ल अब हामी चाहिँ थानीको पूजा गर्ने हिँडेको। यहाँ कुखुरा छ तीनवटा त्यहाँ।
थालहरू आएन, थाल।
हाम्रो फोपो हुनुहुन्छ यहाँ। हाम्रो फोपो चाहिँ अब पण्डा नै हुन्छ। हाम्रो फोपोले चाहिँ यो थानीको विषयमा केही भनिदिनुहुन्छ ल। पूजा हाम्रो यसरी हुँदैछ। हाम्रो पक्वा चाहिँ यत्तिको भइसकेको छ, पाक्न पाक्न भइसक्यो।
है अहिले फेरि पल्ट्यो भने
हुन्छ ल, यो चाहिँ हाम्रो अर्ग्यानिक, गाउँको अर्ग्यानिक हो।
पानी अलिक हाल।
यो चाहिँ अर्ग्यानिक खानेकुरा। यहाँ
खानेकुरा त केमा खाइन्छ त यो?
अब
स्पेसल खाइँदैछ है, दामी
हो, दामी छ, मिठो छ हो। एक स्वरमा भनिदिउँ त।
मिठो।
हो,
दामी दामी दामी।
मेरो साली हो, साह्रो लजाउँछ क्या मेरो साली। सबै सेवा सिमुना अनि नमस्ते यहाँहरू सम्पूर्णलाई। फेरि पनि आज एउटा भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ अलिक फरक खालको छ, किनभने यो चाहिँ अब विश्वास भनौँ, अन्धविश्वास भनौँ होइन, गरिलिएको हो। हाम्रो सबै गाउँलेहरू मिलेर पूजा गर्ने चलन छ, आफ्नो एउटा भाकल जस्तै हुन्छ अब होइन। यसलाई चाहिँ थानी भन्छ। विशेष गरी यो के अरे यो थानीको चाहिँ यो त पारी ऊ अलिअलि देखेको त्यो गाउँतिर चाहिँ गर्थे पहिला चाहिँ, हाम्रोतिर चाहिँ गर्थेन। र पछि जस्तो कस्तो हुन्छ भने यहाँ यो थानीमा चाहिँ जस्तो मेरो घरको त्यो घरमा मेरो घरमा पूजा गर्छ, यो थानीको पूजा गर्छ। अनि मेरो कोही मान्छे आफन्त आएर चाहिँ होइन लेनदेन केही गर्ने गऱ्यो भनेदेखि चाहिँ फेरि त्यो घरमा पनि गर्नै पर्ने हुन्छ के होइन। अब जस्तो अब मैले थाहा पाएको चाहिँ मेरो घरमा चाहिँ एकजना मामा हुनुहुन्थ्यो, बुइपातिरको मामा हुनुहुन्थ्यो। त्यो मामाले चाहिँ के अरे भाँडाकुँडा व्यापार गर्नुहुन्थ्यो। अनि त्यो भाँडाकुँडा व्यापार गर्दा चाहिँ गाउँभरि डुल्नुहुने उता पारीतिर, पारी खोलातिर। अनि त्यहाँबाट भाँडाकुँडाहरू होइन, अनि यो भेडा बलेख्राहरू, खसी बोकाहरू सबै लिएर आउनुहुन्थ्यो। अनि हाम्रो घरमा चाहिँ अब हाम्रो मामा फुपू भन्नुहुन्थ्यो हाम्रो आमालाई, त्यही भएर अनि हाम्रो घरमा नै छोडिराख्नुहुन्थ्यो। अनि यहाँ सबै भेला गरेर चाहिँ हाम्रो घरमा छोड्ने, अनि फेरि लिएर उहाँ पछि चाहिँ उहाँ आफ्नो घरमा लानुहुन्थ्यो, त्यस्तो गर्नुहुन्थ्यो कि। अनि त्यसो हुँदा हुँदै अनि हाम्रोमा पनि अब त्यहाँ पारीको थानी चाहिँ हाम्रोमा आयो, सर्यो क्या। अनि त्यहाँदेखि अनि हाम्रो के अरे थुप्रो बाख्राहरू थियो, त्यो बाख्राहरू मर्ने, सुँगुरहरू पालेको सुँगुरहरू मर्ने, भेडा पाल्यो होइन, अब त्यो भैँसीहरू मर्ने, त्यस्तो त्यस्तो हुँदै गएपछि लास्टमा चाहिँ अनि त्यही थानी हो, त्यो थानी गर्नै पर्छ भन्ने खालको चाहिँ अब धामीहरूले बताएपछि अनि हामीले गर्नु थाल्यौँ। त्यो गर्नु थालिसकेपछि चाहिँ अनि अब हाम्रोमा चाहिँ हाम्रो पनि अनि त्यसपछि चाहिँ मर्नु छोड्यो त्यस्तो होइन। त्यही भएर अनि हामीले चाहिँ अनि यो चाहिँ हो नै रहेछ भनेर एउटा विश्वासले चाहिँ हामीले गर्नु थालेको हो यो होइन। नमस्ते पिपी, कि त्यतै हो कि? अनि यस्तो छ होइन। अब यसरी गर्दै हुन्छ। अब उहाँ टाढोदेखिको आउनु भएको छ यहाँ। अनि यसरी अब गर्दै गर्दै गर्दाखेरि अब अहिले त धेरैजना अब हाम्रो गाउँ हाम्रो घरमा हाम्रो घरकोले मात्रै गर्थ्यौँ। त्यो बेला चाहिँ हाम्रो घरको पनि त्यही पारी नै कुखुराहरू पालेर हामीले पनि उतै दिइहाल्थ्यौँ, उतै गर्थ्यौँ। अनि पछि उहाँको मान्छेले तपाईँ आफैले गर्दा पनि हुन्छ भनिसकेपछि अनि हामीले गर्नु थाल्यौँ। अनि हामीले यतै थान बसाएर यहाँ गर्नु थाल्यो हाम्रो बाउले। अनि त्यसपछि अनि पछि पछि त गाउँभरिको मान्छेले अब एउटा दुईवटा एउटा दुईवटा गर्दै गर्दै अहिले टन्न भएको छ। गाउँभरिको उता अरू अरू गाउँको मान्छेहरू सबले ल्याउँछ कि कुखुरा यहाँ ल्याएर गर्ने चलन छ। अनि अब आज चाहिँ त्यो हो। अनि यो चाहिँ खास पञ्चमीमा के अरे साकेला उभौलीपछि पूर्णेपछिको पञ्चमीमा गर्ने चलन थियो। अनि अहिले फेरि तिथि गडबड भएकोले आज गर्ने भएको थियो, तर आज चाहिँ झरी पानीले चाहिँ एकदमै खतम गरेको छ। रातभरि पानी पऱ्यो, त्यही भएर ढिलो भएको छ पूजा पनि। हेर्दै गर्नु होला है त, म सबै देखाउनेछु तपाईँहरूलाई। ल अब हामी चाहिँ थानीको पूजा गर्ने हिँडेको। यहाँ कुखुरा छ तीनवटा त्यहाँ। हाम्रो ऊ नाना पछाडि पछाडि धामीहरू चाहिँ गइसकेको छ।
देउता थानमा आज चाहिँ पकुवा खुवाइ हुन्थ्यो तर यसपालि चाहिँ पकुवा नबनाउने अरे, पानीले गर्दाखेरि घाटा भइहाल्यो नि, नखाने खानु नपाइने भयो पकुवा चाहिँ। यस्तो छ।
जाऊ जाऊ नाति, उता गएर गोबर लिएर आऊ।
हाम्रो चाहिँ थानीको पूजाको लागि तयार हुँदैछ।
जाऊ त छिट्टो फाँस लिएर आऊ।
मान्छे त टन्नै हुनुहुन्छ है।
ओ त्यो नले अरे अहिले गाली हान्दा उसले नौसरी नानाले यताको अरे।
आगो फुक्ने कार्यक्रम पनि छ त्यतिकै।
ला गोल्छे त हामी तिन घरको चक्कै छौँ।
हुन्छ होला त गुरुङगाउँतिरबाट पनि आउँछ अरे होइन?
आउँछ नि को खोइ को आयो?
आइसक्यो। पुरा हुन्छ अरे त।
सम्झीकै भन गुरुङ सम्झीहरू।
अन्डा पनि होला।
त्यहाँ चिन्नु है जथा है जथा।
केरा पातिन को जाने हौ साथी हो? त्यो पर्ति छ, जानु नि तपाईँ लिएर आउनु।
गर्ने त गर्ने सक्ने छैन नि, भरे कुखुरा पक्रिन मात्रै हेर्नुपर्छ।
कुखुरा त भक्कु छ त यहाँ, कसै कसैको भालेहरू ठुल्ठुला रहेछ नि। तलतिर पनि छ।
खतरा भन्छु क्या म चाहिँ, त्यसलाई पिठो नलगाइ खेल्नुपर्छ, स्ट्रेट हान्नु सक्नुपर्छ क्या।
कहाँ दाइ?
माथि के
ए बोटे अनि दाइ उता छ जवानाको बोट।
सन्देश यो पक्रे पक्रे।
ए ल ल ल ल पुग्छ होला दाउराले त।
पुग्छ, टन्न छ।
टन्न छ कि।
अझै आउँदैछ भालेहरू।
मारेछ भने कानुन लाग्छ भन्ने तरिकाको आइदियो भने त दामी फैलिन्थ्यो होला।
ऊ तलतिर
अझै आउँदैछ भाले।
नमस्कार भोपो, भाले छ कत्रो हौ।
ठुलो भाले त अहिले चाहिँ आउँदैछ, जक्खु जक्खु त। आमामा हाम्रो
मलाई साँच्ची भनेको लु हेर्नु त
मलाई सबै थाहा छ।
माइलाको झन् गतिलो छ भाले त।
होइन, आफ्नोलाई पहिला छ्याउनु पर्छ।
बाहिरभित्र छ भने चाहिँ पाएन होइन भोपो?
होइन होइन, अगाडि नै छ भने अब चप हान्नु पर्ने कुरो यतिको छ भनेदेखि
पायो।
के होइन, बस न।
भयो जान्छु म त, पानी आउँछ के उलाउने डालो होइन भरे के के पछि त
प्रसाद खाएर जाऊ न।
प्रसाद त भरे कहिले हो?
प्रसाद त नबनाउने ले।
अनि यहाँ झरी आउनु आँटेको देख्नु भएन, अनि उनीहरूले चाहिँ बनाउनु भनेर होला बिचरा टनक्कै दाउरा काटेर।
कोदालको कोदाल त लगिसकेको छ।
यहाँ चुल्हा गाडी छ खान्छ नि, भए पनि पकाएर खाँदा पनि हुन्छ।
पूजा सुरु हुन लागेको छ हाम्रो।
निकालौँ न त्यो पिठो जति चाहिँ
कुखुरा पोल्ने बेला फेरि
यहाँ रोटी पोल्नेलाई।
कोदाली ल्याउँ किट्याम हान न। छैन।
दिनु पठाएको
दिनु न, भइहाल्छ। यहाँ लिएपछि भयो क्या, जसको भए पनि।
गाबिलो बनाउनु नआउने केटीहरू अचम्म।
सबै के के खराब भन्छ, म पनि जान खराब। हल्ला खल्ला गरेको डालो।
थालहरू आएन थाल।
जाऊ थाल ल्याऊ एउटा ठुलो कराई ल्याऊ। यहाँ अब भुटुवा त खानै पर्ने भयो कि अनि यत्रो मान्छे छ यार।
भुटुवा त खानै पर्यो अब सधैँ।
कराई ल्याउन माछा घरमै जाने कराई ल्याउनु। हाम्रोमा त छैन माछा घरको कराई लाने।
त्यस्तो ऊ ठाडो भाँडा ल्याउँदा हुन्छ क्या, सधैँ त्यसमा बनाउँछ को।
अब कसको थाहा पाउनु, जाऊ न केटाहरू, यत्रो केटाहरू छौ त यहाँ।
पन्डाबाट ल्याउँछ सधैँ। अब हामीले
हो छ पनि भाँडा, जाऊ ल।
यो त अहिले एकछिनमा ल्याउँदा हुन्छ।
यो पिठो नभुलिकन एउटा दुनामा बनाऊ है पानी, अब पानी लगाएर।
हाम्रो फोपो हुनुहुन्छ यहाँ। हाम्रो फोपो चाहिँ अब पण्डा नै हुन्छ। हाम्रो फोपोले चाहिँ यो थानीको विषयमा केही भनिदिनुहुन्छ ल। भनिदिनु त फोपो, यो थानी के हो खास?
यो सिम्पानी भन्ने थानी।
हजुर।
यो बाहुन बाजे।
ए हजुर।
यो बाहुन र रैनी राई बिहे गरेको, त्यहाँदेखि यिनीहरू थानी भएको। अनि यो बाहुनले राईलाई कुटेर मारेको।
ए बाहुनले राईलाई कुटेर मारेको।
बुढा बाहुन बुढी के बाहुनको नाउँ के हो म जान्दिनँ। उसको चाहिँ इमुमा नि त, इमुमा बज्यू, इमु बज्यू चाहिँ हामी भोग दिन्छौँ। अब बाहुनलाई चाहिँ धूप मात्रै दिन्छौँ गरेर हामीले सबै गाउँले गर्न थालेको। कहिले जन्मेको यो, कहिले त्यस्तो भएको यो पछिबाट हामीले लिएको।
अनि पछि मारिसकेपछि दुईजनै थानीमा भएर उत्रेको, देउता भएर।
थानी भएर उत्रेको, बाहुन र राई बाहुनको कुटेर मारेको।
चिउरी खर्क त रहेछ।
यहीँको बाहुन अरे है यो।
ए।
त्यो गरेर हामीले खै कति सालदेखि यहाँ।
अनि हामीले यहाँ चाहिँ पूजा चाहिँ खास कहिलेबाट?
खै बाबाले लिएको कति वर्ष हो?
धेरै वर्ष भइसक्यो नि।
ए।
4 साल त मैले उहीँ लगेको चिउरी खर्क।
अनि गरेर अहिले सबले गर्न थालेको छौँ हामीले।
ए।
अनि यो उसलाई चाहिँ बाहुन बाजे भन्छौँ, उसको नाउँ जानेको छौँ हामीले।
ए।
यसलाई चाहिँ इबुमा बज्यू भन्छौँ।
अनि त्यो पहिला पहिला हामी केटाकेटी हुँदाखेरि हामीले सुनिन्थ्यौँ नि त कर्णखर के के जति भनेको त्यो।
कर्णखर भनेको?
हजुर।
कर्णखर भनेको नि यो दुईटा रहेछ।
यही नै हो।
कर्णखर भनेको यही नै हो, पारीको थानी कर्णखर भन्थ्यो नि त। हो, यही रहेछ कुरो भन्ने कुरो बुझेको छ हामीले चाहिँ।
ए।
धेरै बिग्रेको बाघ
यो
सबैतिर गर्छ हौ, फार्मीतिर सबै सबै।
यो दुईटा छ थानी, एउटा यो बाहुनपट्टिको, अर्को चाहिँ यो के अरे अम्बटे गर्ने पनि छ। दुईटा छ थानी। दुईपट्टि हामी चाहिँ यो सिम्पानी थानी मात्रै गर्छौँ।
ए।
सिम्पानी थानी चाहिँ बाहुन र राई बिहे गरेर यिनीहरू झगडा गरेर बुढी मारेको अरे, त्यहाँदेखि त्यही मरेपछि थानी भएको दुइटै।
ए ल हजुर, धन्यवाद ल फोपोलाई। ल थानीको विषयमा पनि हाम्रो फोपोले भनिदिनु भयो होइन। बाहुन र राइनीको बिहे भएको रहेछ। अनि पछि चाहिँ अब राई त्यो बाहुनले चाहिँ राइनीलाई चाहिँ कुटेर मारेपछि पछि अनि त्यो के अरे फोपो, अनि त्यो बाहुन चाहिँ कसरी मऱ्यो त फेरि? पछि मरेको मारेको के?
उसले मारेको, तर बाहुन चाहिँ त्यत्तिकै मरेपछि
त्यत्तिकै मरेको, बुढा भएको।
ए ल, त्यस्तो रहेछ है कुरा चाहिँ। अनि पछि
रैनी चाहिँ तरुनी थियो।
तर बाहुनीसँग बस्यो।
बाहुनसित उ गरेको नि त। अनि त्यो बाहुनले रैनी चाहिँ मार्यो। अनि पछि
जागिरै भएको
ए ए।
बाहुन हो, तर अब आदत बिहा गरेर ऊ पनि अब पुलमा गएन, ऊ पनि आदतै भएको क्या।
पुलमा गएन।
ए।
जागिरै भएको।
ल यो रहेछ है कुरा चाहिँ, बुझ्नुभयो होला नि। ल ल ल हजुर हस्।
त्यसरी हामीले आजाद बिहा
बिहा गरेर चाहिँ ऊ पनि थानी भएको, जागिरै भएको।
ए ल हस्, धन्यवाद। यसरी सबैजना गाउँको मान्छेहरू वारिपारि सबै मान्छेले चाहिँ यसरी विश्वास गरेर होइन, यो चाहिँ हामीले के अरे भाकल नै गरिन्छ होइन, यो पहिला नै चल्ला नै भाकलै गरेर राखिन्छ होइन त यो, मतलब यो चाहिँ थानीको है भनेर चढाएर राखिन्छ, राख्ने चलन रहेछ ल। अनि यति धेरै छ यहाँ कुखुराहरू।
अनि मैले ती हुनुहुन्छ त यसो फलाउनलाई पनि बुढो दाइहरूले पनि देखाइदिन्छ।
गर्नुभयो दाइ?
59वटा।
59वटा?
59, अब आउने दुईवटा प्लस।
भनेपछि 61वटा।
होइन, 59 त्यहीसँग।
त्यहीसँग चाहिँ?
त्यहीसँग।
ए 59 घरको रहेछ भनौँ न होइन?
58। 59।
पूजा गर्ने मान्छेहरू सबै यहाँ भाकल, पूजाको भाकल होला।
ठिकै, अब भोलि के केमा आइपर्छ व्यवस्थापन खर्चमा त्यो गर्ने, अनि उब्जेको चाहिँ एउटा कोष खडा गरेर राख्ने।
तपाईँको कार्टुन त्यो उहाँहरूको तर्फबाट किनेको
ओइ, निनी अर्को ल्याएको।
अनि त्यहाँ अलिअलि थप्यो होइन।
पूजा हाम्रो यसरी हुँदैछ। सबैले आफ्नो आफ्नो काटिसकिएको छ कुखुरा। यसरी पोल्ने चलन छ हाम्रो, आफ्नो आफ्नो कुखुरा किनेर पोल्नुपर्छ। काट्न अझै बाँकी छ यहाँ कुखुरा।
सानो सानो चाहिँ नल्याउनु त, हाम्रो त ठुल्ठुलो ल्याउनु। साथीभाइहरू हेरिरहेको रहेछन् यार, घाममा हाल्नुपर्छ भइहाल्छ। कसले झन् पुरा
शान्ति मामा हिँडिराख्नु, यहीँ खानु, बरु बनाउनै पर्दैन घरमा। ऊ छिटेर कहाँ पुग्ला है? ऊ त्यो गयो है, गयो बसको गयो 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 है, जान्छ।
ल सबैले आफ्नो आफ्नो कुखुरा पोलेर यहाँ तयार गरिसकेको छ। अब यो चाहिँ यहाँ चढाउनेहरू चढाउने अनि पकुवा पनि बनाउने चलन थियो, तर आज चाहिँ पकुवा बन्छ कि बन्दैन थाहा भएन। पकुवा बनाएर यहाँ हजुर
नाङ्लो चाहिँ जोगाइदिनु है नि फेरि म त।
यहाँ पकुवा बनाएर खाने चलन छ।
अचानक अघि ल्याएको चाहिँ खोइ नि।
यो पकुवा चाहिँ देउता थानमा पनि चढाउनु पर्ने हुन्छ।
के गर्यो है भाइ?
बिहान चाहिँ पानी परेको हुनाले पकुवा नबनाउने भन्ने कुरो थियो, तर हामीले त्यहाँ पूजा गर्दै गएपछि मौसम खुल्दै गयो, घाम लाग्दै गएपछि हामीले फेरि पकुवा पनि बनाउने भन्ने कुरा भएर पकुवा बनाउनुलाई रेडी गर्दै हुनुहुन्छ यहाँ साथीहरू दाईहरूले। अनि पकुवा बनाएर खाएर छुटेका छौँ।
प्लास्टिक भयो, प्लास्टिक प्लास्टिक खै ए मैले त पेरुङ्गा पाएँ नि।
कसैलाई पनि नचाहिएको यहाँ पनि रहेछ त।
अब यो चाहिँ पक्वा बनाएर सबै भेला भएर यहाँ खाएर छुट्ने चलन छ।
यो के लाउँ त ल
अब हाम्रो पक्वाको लागि रेडी हुँदैछ।
हाल्देऊ न हाल्देऊ।
यसो हाल्नु सबैमा लाग्छ क्या।
त्यहाँ हात पोल्छ के सन्देश?
ऊ छिटेर हात पोल्ला।
पाक्नु चाहिँ मजाले पाकोस् है।
किन? हेलो हेलो,
यो के हो त्यो?
त्यो नसा।
मेनु गएको पनि खुसीको रहेछ यार। अहिले भर्खर गएर
भाइलाई सुन्नुपर्छ भन्नु।
पुग्छ चाहिँ माइला। ए दिपक ल्याङल्याङै भएन लु, चटरी उसले भाइले पनि
हजुर दाइ।
हाम्रो पक्वा चाहिँ यत्तिको भइसकेको छ पाक्न पाक्न।
अहिले फेरि पल्ट्यो भने पानी अलिक हाल्ने कि डढेको छैन अहिलेसम्म।
सन्देश भदाइले चाहिँ
मैले छोप्ने भए त कहीँ त हुन्छ है।
छोप्ने त अब केले छोप्ने?
त्यो पाक्छ नि। फेरि नबनाउने।
पानी अहिले डढेको छैन कि?
मुनि मुनि चाहिँ अलिक
धेरै डढेको छैन, नखोज्नु।
अलिक त डढिहाल्छ।
धेरै डढेको छैन, नखोज्नु।
मुनिको डढेको छ कि त्यसलाई धेरै नकोट्याउनु, त्यो अब निस्किन्छ फेरि।
यहाँ हल्का राजनीतिक कुरा पनि हुँदैछ हाम्रो दाजुभाइ।
भाँडा पनि पातलो भयो
त्यो फेरि चलाउनु पाइयो नि।
यो चाहिँ हाम्रो अर्ग्यानिक गाउँको अर्ग्यानिक हो। यो चाहिँ अर्ग्यानिक खानेकुरा।
खानेकुरा त केमा खाइन्छ त यो? के के खाइन्छ यसमा?
यसमा चाहिँ आर्खु, उम्मा।
उम्मा चाहिँ
यो चाहिँ उम्मा हो।
हाम्रो आज यो पूजा संसारी के भन्छ यो के अरे थानी पूजा पारीको हाम्रो गाउँ लगायत अरू अन्य छिमेकी गाविसहरूको उहाँहरू पनि आउनुहुन्छ यहाँनिर। यहाँ हाम्रो अब पक्वा पाकेर पूजा ढालेर पनि पक्वा पाकिसकेको अवस्था छ।
बोलाउनु न के त दाइ।
पक्वा चाहिँ यहाँ छ अब हजुर।
नानाहरू
यो खाइन्छ, यति मिठो हुन्छ यो भगवान्को नामको एउटा प्रसाद, देवदेवताको नामको
खानालाई अब मजा हुन्छ त, हामी जाँड खानु परेन बुढा।
हाम्रो दाइ खाने चुङ्गी बनाउने खाने एउटा टपरी हाम्रो गाउँको अर्ग्यानिक टपरा।
यो चाहिँ खाने भाँडा,
पहिले पहिले बिहेमा हामीले यही टपरामा भात खाइन्थ्यो हजुर। यो एउटा गाउँको पूजा पनि गर्ने भुजा पनि गर्ने हो।
जाँड पनि आउँदैछ, आउने क्रम जारी नै छ अझै पनि हाम्रो छोरोले। खोइ आमा आएन? आमा नआउने रे। यस्तो छ पक्वा चाहिँ यस्तो हुन्छ है हाम्रो।
ए मेरो ग्लास है यो बोटको। को को केटाहरू त टोलीहरू हो?
छैन।
ल आऊ त बाँड लैजाऊ त केटा। स्वदेशीलाई भन्नु त। स्वदेश आइज ल। आऊ को को आऊ त दुईजना।
अब यो चाहिँ हाम्रो प्रसाद हो। अब यो खाएपछि चाहिँ हाम्रो आजको पूजाको कार्यक्रम चाहिँ सकिन्छ आफ्नो घरको। त्यसपछि चाहिँ अब
स्पेसल खाइँदैछ है।
हो, दामी छ, मिठो छ हो।
दामी
एक स्वरमा भनिदिउँ त।
दामी छ, दामी दामी।
हो।
मेरो साली हो, साह्रो लजाउँछ क्या मेरो साली।
यस्तो हुँदैन केटा, बिहेमा भए पो कर्रा ल्याऊ करै ल्याऊ भनेर सजिलो हुन्छ होइन,
प्रसाद
गाह्रो हुन्छ त साथी हो।
ग्रहण हुँदैछ यतातिर।
म त त्यतिकै
हाम्रो दाई, हाम्रो बाबुहरू, हाम्रो फुपूहरूको खोइ प्रसाद त कम भएछ जस्तो छ हाम्रो फुपूलाई
ल है खाऊ है त प्रसाद आज
यो त ऊ रहेछ हौ, मैला
प्रसाद
थानी पूजाको पञ्चमी प्रसाद ल खाऊ है सबैजना साथी हो।
हो त्यहाँ ऊ सविता बाबा ल। के तपाईँको यही हो?
हो। हाम्रो माइला भाइ पनि प्रसाद ग्रहण गर्दै हो।
केमा खाने?
खोइ दहीलाई चाहिँ
आउँछ,
ए मैले राखिसकेँ मान्छे।
म खाइहाल्छु नि।
मै मारेर बस्नु भएको हुन्छ कि
राइसिँगेको हाम्रो सोल्टी, मेरो सोल्टी हो उहाँ चाहिँ एकदम।
यो आफ्नै बारी, तिम्रो बारी हो यो।
तपाईँ चाहिँ फेरि भिडियो बनाउँदै तपाईँलाई अपुग होला, त्यो पनि हेर्दै गर्नुहोस्।
अब यतातिर चाँडो है, चाँडो आउँदैछ है, प्रसाद राख्नु। सङ्गीत त खाँदैन होला। हो ए यहाँ रहेछ तपाईँहरूको गुरुको।
धेर होइन, चुसचुसमा थप है, चस मिलाएर थप न।
मान्छे यहाँ सविता बाउलाई चिसो चाहिँ म चाहिँ देखेको छुइनँ है। मसला चाहिँ नखानु भएको। अब थपनी थपिसकेपछि हामी चाहिँ भएको सोहोर सार केदार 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 होइन दुईटा रहेछ म।
यहाँ अलिकति उफ्रिन्छ आऊ न।
ल मेरो पनि प्रसाद आइसकेको छ यहाँ होइन। अब लास्टमा चाहिँ म खाने, अब खाइदिउँ त प्रसाद।
लु अब हामी को को
त्यो पनि खाने छोरा नाति सबै
वाचिपा जस्तै हुँदछ।
अरू डल्लो आज भोलि छैन। खाऊ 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 तिमीहरू खाऊ। ओ राति यो खाऊ तिमीहरू। ओ त्यो खाऊ।
अब सबैले प्रसाद खाइसकेको छ। अब घर जानलाई तयार तयार हुँदैछन् सबैजना, कोही खाँदै पनि छन्।
मेरो खिची लैजा न, म जहाँ खाँदै तेरो
ल हाम्रो पोपो यहाँ ऊ जाँड खोइ खानु न त नि।
बिचमा फौ खानुहोस् ए हेर बिच फौ हेरे एकदम
ल हिँडिसके भाइहरू, भान्जा।
अब सबैजना तयार घर जानलाई।
त्यो निमेर नाच्ने है, तेरो बाउले जुठो जुठा छ ठिकै गरेको छ। त्यो कुखुराको टाउको मजाले पका।
ओ यो वर्षलाई चाहिँ जे होस्, अर्को साल चाहिँ फेरि
हेलो म अब
जमघट उता चाहिँ पक्वा भन्ने कुरो चाहिँ
होइन लैजाऊ गर त्यहाँ रमाइलो गरे सबै बाहिर सबै वर्ष वर्ष हामी यसै गर्नुपर्छ। यसरी खाने गर्ने, रमाइलो गर्ने हाम्रो पारीको थानी
थानीले सबैको रक्षा गरून् भन्नु न लास्टमा।
धेरै वर्षको गरेको एकदमै यसरी सबैजना आउने गर्ने, जम्मा भएर बसेर गरेर खानुपर्छ। हो दाइ, के त यसले खिच एक भन्नु पर्ने कुरा हो।
ल
आउनु त दुईटै खुट्टा दुईटै पकाएर खानुपर्छ।
हो ठिक हो।
टनाटनी कलिमुडो खाने, मजाले पक्का बनाएर खाने। आएलाई भन्छ बेसी भन्छ मेरो बहादुरले
एउटा खुट्टाले त यत्रो हुँदो रहेछ, दुईवटा खुट्टा खायो भने कस्तो हुन्छ?
कति हुन्छ? ओहो भन्छ बेसी बाउले जमर बहादुरले ए खिरेल न
सबै
भर्ता भएको मलाई दिइहाल्नु, यताको लैजाऊ जानु पल्लो चाहिँ मलाई दिइहाल्नु त भन्छ बेसी बाउले।
ल ल ल सबैजना आफ्नो आफ्नो घरतिर लाग्यो। अब हामी पनि जानेछौँ। ल ल अब यो सालको थानी पूजा चाहिँ अब सबै सकिसकेको छ। म पनि अब होइन संजोगले यसपालि थानी पूजामा आइपुगेको छु। हाम्रो कार्यक्रम सकियो। अर्को वर्ष पाए हुने हो कि होइन, यो वर्षको चाहिँ यस्तै भयो। यति भन्दै आजको भिडियोलाई चाहिँ मैले यहीँ अन्त्य गरिरहेको छु। हस्त नमस्ते, बाई बाई।